सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले। र कतिपय साथीहरूको बुझाइ छ फेरि, अब हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ, कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै, सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ। तपाईँहरूलाई थाहा छ, हाम्रै छिमेकमा 190 वर्ष पुरानो ब्रिटिस शासनलाई सत्याग्रहको बाटोबाटै अन्त्य गरिएको थियो र हामीले यो पुग नपुग दुई दशकको गणतन्त्रलाई सत्याग्रहको बाटोबाटै हामीले अन्त्य गर्छौँ। अस्ति भर्खरै प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो संसदमा, संसदमा सवाल जवाफ गर्न पाइएको छैन, फेरि आज उहाँको जवाफ दिने कार्यक्रम छ, तर हामीले सवाल गर्न नपाउने, हाम्रो पालो परेन। त्यस्तो परेछ। मैले सोध्थेँ उहाँलाई, अब यहाँबाट चाहिँ भन्छु कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ र हामीले आम जनतालाई फेरि पनि बुझाउँ, यो आन्दोलन राप्रपाको मात्रै होइन, राप्रपा नेपाल राष्ट्रिय शक्ति नेपालको मात्रै होइन, यो आम देशवासीको आन्दोलन हो, यो देश बचाउने र बनाउने आन्दोलन हो। त्यसकारण सबैले योगदान गरौँ भनेर सबैलाई हामीले यो आन्दोलनमा राष्ट्रिय झन्डाको मुनि लपेटेर ल्याउने मेहनत गरौँ। आजैबाट सबैजना लागौँ भन्ने अपिल गर्दछु र बिचको सबै क्रियाकलापहरूमा पनि तपाईँहरू सबै सक्रिय हुन पनि फेरि अपिल गर्दछु।